गृहमन्त्रीको रफ्तारमा कसले लगायो ब्रेक? ओली र लेखकलाई मध्यरातमा हतगडी, तर देउबा र आर्जुलाई छैन रेड नोटिसको डर। अदालतले विधि र प्रक्रियामा प्रश्न उठाएपछि अब ठूला माछा समात्ने जाल कसरी बुनिन्छ? प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदमा सबैभन्दा हाई प्रोफाइल र आक्रामक मन्त्रीका रूपमा उदाएका थिए सुदन गुरुङ। शपथ खाएकै रात पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्ने आँट देखाउँदा जनताले सोचेका थिए अब चाहिँ देशमा विधिको शासन फर्कियो। तर केही हप्तामै यो उत्साहमा चिसो पानी खनिएको छ। सुरुवाती दिनमा 7, 8, 10 भन्दै फेसबुकमा पक्राउ परेकाको सङ्ख्या गन्ने गृहमन्त्री अहिले आफै भन्दैछन्, मैले त समाएकै हो, अदालतले छोडिदियो। आखिर किन रोकियो सुदन गुरुङको त्यो तुफानी रफ्तार? के ठुला माछा समाउने उनको जाल च्यातिएकै हो त, वा उनी स्वयं राजनीतिक र कानुनी चक्रव्यूहमा फँसेका हुन्? आउनुहोस् तथ्यमै टेकेर चर्चा गरौँ। चैत 13 गतेको त्यो रात नेपालको राजनीति अविस्मरणीय रह्यो। बालेन सरकारको पहिलो निर्णय र गृहमन्त्री सुदन गुरुङको सक्रियतामा केपी शर्मा ओली र रमेश लेखक जस्ता हस्तीहरू पक्राउ परे। तर यो पक्राउ जति हाई प्रोफाइल थियो, यसको कानुनी आधार उति नै कमजोर देखियो। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिट मार्फत उनीहरूलाई रिहा मात्र गरेन, प्रहरीको पक्राउ गर्ने विधि र प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाइदियो। विशेष गरी पूर्व ऊर्जा मन्त्री दीपक खड्काको केसमा त अदालतले जरुरी पक्राउ पुर्जीको दुरुपयोग भएको भन्दै गृह प्रशासनलाई नै ऐना देखाइदियो। प्रमाण नष्ट हुने वा अभियुक्त भाग्ने ठोस आधार बिना हतारमा गरिएका पक्राउहरूले गृहमन्त्रीलाई अहिले ब्याकफुटमा पुर्याएको छ। उनी अहिले आफै स्वीकार्छन् कि हतारमा काम गर्दा गल्ती भयो र उनी अहिले कानुन अध्ययन गर्दैछन्। के यो उनको परिपक्वता हो वा असफलता लुकाउने बहाना? सुदन गुरुङको सक्रियता केवल पक्राउमा मात्र सीमित रहेन। उनी रोसी खोलाका क्रसर उद्योग पुगे, कहिले सडक आयोजनाको अनुगमनमा निस्किए। काम हेर्दा प्रशंसनीय लागे पनि उनको अर्काको मन्त्रालयको कार्यक्षेत्रमा हस्तक्षेप गरेको भन्दै मन्त्री परिषदभित्रै विवाद चुलियो। तर सबैभन्दा धेरै आलोचना तब भयो जब मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरियो। अरूभन्दा अलि बढी नै सम्पत्ति देखाएपछि गृहमन्त्रीमाथि पनि प्रश्नको वर्षा भयो। पत्रकार भेटघाटमा उनले अंशमण्डा नभएको ठूलो परिवार र सेयर लगानीलाई मुख्य स्रोत बताए पनि जनमानसमा उनीहरूप्रतिको सन्देह पूर्ण रूपमा मेटिएको छैन। थोरै समयमा आर्जित यो धनले उनको स्वच्छ छविको नारामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। गृहमन्त्री सुदन गुरुङ पत्रकारको मोबाइल देखेर किन डराए? बिहिबार गृह मन्त्रालयमा भएको पहिलो पत्रकार भेटघाट निकै रोचक र केही हदसम्म विवादास्पद रह्यो। लोकतन्त्रमा सूचनाको संवाहक मानिने पत्रकारलाई गृहमन्त्रीको कार्यकक्षमा छिर्नु अघि मोबाइल बाहिरै राख्न लगाइयो। पारदर्शिताको कुरा गर्ने सरकारका मन्त्रीले पत्रकारसँग डराउनु पर्ने कारण के थियो? भेटघाटमा पनि उनले प्रश्न सोध्ने पर्याप्त मौका दिएनन्। करिब 1 घण्टाको समयमा उनले आफ्नै स्पष्टीकरण र गुनासोहरू मात्र पोखे। त्रिशुलीमा गाडी खसेको हल्ला वा बाल सुधार गृहको निरीक्षणमा जाँदा केही नभेटिएको भन्दै मिडियाले गलत समाचार लेखेको आरोप उनले लगाए। तर आफ्नै प्रशासनले गरेको प्रक्रियामा त्रुटि र अदालतको आदेशबारे भने उनी मौन रहे। अहिले सबैको ध्यान हङकङमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणातिर छ। उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ, तर सरकारले अझै रेड नोटिस जारी गरेको छैन। पत्रकारको प्रश्नमा गृहमन्त्रीले अनुसन्धान भइरहेको छ भन्दै पन्छिन खोजे। सुरुमा ओली र लेखकलाई पक्राउ गर्दा जुन रफ्तार थियो त्यो रफ्तार देउबाको हकमा किन देखिँदैन? के रेड नोटिस जारी गर्न सरकारलाई कुनै अदृश्य शक्तिले रोकेको छ वा यो पनि केवल एउटा राजनीतिक सौदाबाजीको पाटो मात्र हो? ठुला माछा भनिएकाहरू धमाधम छुट्दै जानु र बाँकी रहेकाहरूलाई समाउनमा ढिलाइ हुनुले गृहमन्त्रीको नियतमाथि शङ्का गर्ने ठाउँ दिएको छ। के गृहमन्त्री थाकेकै हुन् त? 25 दिने अनुसन्धानको समयसीमा कम भएको भन्दै कानुनी छिद्र देखाउन थाल्नुले गृहमन्त्री गुरुङ केही रक्षात्मक बनेको प्रष्टै हुन्छ। हतारमा पक्राउ गर्ने, फेसबुकमा सङ्ख्या गर्ने, तर अदालतमा प्रमाण पुर्याउन नसक्ने प्रवृत्तिले सुशासनको नारालाई गिज्याइरहेको छ। के सुदन गुरुङ साँच्चै थाकेका हुन् वा उनी अब स्टन्ट भन्दा पनि गहिरो कानुनी तयारीमा लागेका हुन्? विशेष गरी जनताले नतिजा खोजिरहेका छन्, स्पष्टीकरण होइन। यदि अबको केही समयमा पनि अनुसन्धानले ठोस मोड लिएन र ठुला माछाहरू कानुनी कटघरामा आएनन् भने यो सरकारको सुशासनको बाँसुरी पनि अघिल्ला सरकारहरू जस्तै बेसुरा साबित हुनेछ। गृहमन्त्रीज्यू, कानुन पढ्नु राम्रो हो, तर न्यायको गति कानुनको पानामा मात्रै होइन, कार्यान्वयनमा देखिनुपर्छ।